दर्शकवृन्द नमस्कार। हामी यति बेला पुगेका छौँ पुरुषोत्तम महोत्सवको महाअभियानमा जोडिएको एक पवित्र, ऐतिहासिक र आध्यात्मिक शक्तिले भरिएको स्थल नरसिंहधाममा। आज देशभर चैत 1 गतेदेखि चैत 25 गतेसम्म रथयात्रा चलिरहेको छ। देशव्यापी रूपमा भव्य रूपमा रथयात्रा चलिरहेको छ, जसको पवित्र र मुख्य केन्द्रमा रहेको नरसिंहधाममा हामी यति बेला उपस्थित भइसकेका छौँ। धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित बुढी गण्डकी र नेत्रावती आँखो खोलाको पवित्र सङ्गम स्थलमा रहेको यस नरसिंहधाम प्राचीन कालदेखि नै ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपमा तीर्थस्थलको रूपमा चिनिँदै आएको छ। यहाँको ऐतिहासिक पृष्ठभूमिलाई प्रष्ट पार्ने तथ्यहरू के रहेको छ भन्दाखेरि विभिन्न अध्ययन, अनुसन्धान र यहाँका उत्खननहरूलाई हेर्नुपर्दा यो 1700 वर्ष पुराना अवशेषहरू फेला परेका छन्। यो एउटा धाम मात्र होइन, यो मानव सभ्यताकै एक सभ्यता, आस्था र इतिहासको जीवित प्रमाण पनि हो। र यो 12औं नरसिंह पीठहरूमध्ये नेपालमा रहेको एक पवित्र पीठ मध्येको एक हो। त्यसैले यो नेपालमा मात्रै नभई विदेशका हरेक कुना कुना र विभिन्न अन्य देशमा रहेका भक्तजनहरू पनि यहाँ आउने गर्दछन्। प्रत्येक 3 वर्षमा पर्ने पुरुषोत्तम अर्थात् अधिक महिनालाई सनातन परम्परा अनुसार एक पवित्र महिनाको रूपमा हेर्ने गरिन्छ। सोही परम्परा अनुसार आउँदै गरेको 2083 सालको ज्येष्ठ महिनाभर अर्थात् पुरुषोत्तम महिनाभर यहाँ महोत्सव सञ्चालन हुँदै गइरहेको छ।
हरे कृष्ण। नरसिंहधाममा 2083 सालको जेठ महिनाभर, पुरुषोत्तम महिनाभर, जसलाई हामी अधिक मास, मलमास भन्ने गर्छौँ, यसलाई पुरुषोत्तम मासका रूपमा चिनिन्छ। जो पुरुषोत्तम मास वास्तवमा पुरुषोत्तम महिना भगवान नृसिंहदेवको औधी नै प्रिय महिना, भगवान नृसिंहदेव प्रकट भएर हिरण्यकश्यपको वध गर्नुभएको महिना। यो पावन महिनामा 2083 सालको जेठ महिना पुरुषोत्तम महिनामा विशाल पुरुषोत्तम महामहोत्सव लाग्दैछ। बुढीगण्डकी एवं नेत्रावतीको सङ्गम स्थलमा 108 तीर्थ यज्ञको पूर्ण आहुति, साथसाथमा प्रत्येक गोत्र अनुसारका आफ्ना आफ्ना हवन कुण्डमा भगवान पुरुषोत्तमको प्रसन्नार्थ हवन आदि कर्महरू, पुरुषोत्तम स्नान, पुरुषोत्तम महात्म्य एवं श्री राम कथाको पावन यो संयोग जुट्दैछ। यहाँहरू सबैलाई यो विशेष उपलक्ष्यमा, अवसरमा हामी निमन्त्रणा गर्न चाहन्छौँ। साथसाथै यहाँहरूलाई निमन्त्रणा गर्नका लागि र सर्वविघ्न विनाशक लक्ष्मी नरसिंह यन्त्र प्रदान गर्नका लागि भनेर यहाँहरूको गाउँ गाउँमा, यहाँहरूको सहर सहरमा, यहाँहरूको घर घरमा हामी भगवान लक्ष्मी नरसिंहदेवलाई लिएर रथ यात्रामा आउँदैछौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न सहर बजारहरूमा भजन कीर्तन गर्दै कलाकारहरूको टोली हामी सबै यहाँहरूको घर घरमा आउँदैछौँ। यहाँहरूलाई लक्ष्मी नरसिंह यन्त्र प्रदान गर्दैछौँ, साथसाथमा निमन्त्रणा गर्दैछौँ।
यो केवल एक यात्रा मात्र होइन, यो आशा, इतिहास र संस्कृतिको सङ्गम पनि हो। नरसिंहधाम, जहाँ श्रद्धा छ, विश्वास छ र एक दिव्य अनुभूति पनि। हस् त, आजको लागि यस नरसिंहधाम सम्बन्धी विशेष खबर यति नै। फेरि हामी आउनेछौँ स्पिक विथ एभ्री नेपालीको साथमा। हस् त, धन्यवाद।
Swin.
Speak with Every Nepali.